मनमाया सुब्बा जो पीडित हुनुहुन्छ, जो एकजना सेड्युल ट्राइब कम्युनिटीमा बिलोङ गर्नुहुन्छ, उहाँले चाहिँ एकजना नोएल शर्मा जो श्रीद्धि प्रसाद शर्माको सुपुत्र हुनुहुन्छ र उहाँ चाहिँ नाल्बो गाउँ लुन्चोक सोमबारियाको निवासी हुनुहुँदो रहेछ र उहाँले चाहिँ उहाँमाथि सोसियल मिडिया उहाँको आफ्नो पेजबाट नाना किसिमको बकबाती, उहाँलाई अपमानजनक शब्दहरू प्रयोग गरेर उहाँलाई डिफामेसन गरेको, साथै उहाँलाई इन्टेन्सनली मोडेस्टीमाथि इन्सल्ट गरेको, यो सब त्यो एफआइआरमा जनाइएको उहाँ मलाई एसएचओ साहबले विस्तृत जानकारी दिनुभयो। साथसाथै मैले त्यो जुन ग्रेभिटी अफ अफेन्स जुन छ त्यो ग्रेभिटी अफ अफेन्सलाई मध्यनजर राखेर मैले तुरन्तै एसएचओ जो सोमबारिया हाम्रो राजीव रामुदामु हुनुहुन्छ उहाँलाई मैले तुरन्त कानुनी कारवाही अगाडि बढाउने मैले उहाँलाई आदेश दिएँ। यसै सिलसिलामा उहाँले सोमबारिया पुलिस स्टेसनको केस नम्बर 32023 डेटेड 4/4/2025 अन्तर्गत उहाँले हिजो एउटा सोमबारिया थानामा एउटा केस रेजिस्टर गर्नुभएको छ जो नोएल शर्माको विरुद्धमा छ। यो केस चाहिँ हाम्रो बहिनी आदरणीय चेली मनमाया सुब्बाको कम्प्लेनमा चाहिँ यहाँ हामीले केस रेजिस्टर गरेको छौँ। विशेष गरेर हामीले त्यो एफआइआरमा जे जति पनि अफेन्सेसहरू डिस्क्लोज भएको छ त्यो अफेन्सेसहरू डिस्क्लोज भएकोलाई मध्यनजर राखेर हामीले सेक्सन 79 भारतीय न्याय संहिता जो न्यू क्रिमिनल लमा आधारित सेक्सन हो, यो भारतीय न्याय संहिता 2023 जसले चाहिँ intentionally insulting the modesty of any woman by uttering words in public platform भनेर यसले डिफाइन गर्छ। यो सेक्सनमा हामीले यो एउटा सेक्सन हामीले लगाएको छौँ भने अर्को सेक्सन हामीले अन्डर सेक्सन 351 यो पनि भारतीय न्याय संहिता 2023 अन्तर्गत नै छ। यसले चाहिँ के डिफाइन गर्छ भने threatening to cause injury to person भनेर चाहिँ यो चाहिँ छोटो शब्दमा भन्नु पर्यो भने यो चाहिँ एउटा क्रिमिनल इन्टिमिडेसन भन्छ। यो सेक्सन पनि हामीले कोट गरेको छौँ। साथसाथै नोएल शर्मा जो एक्युज हुनुहुन्छ, एलिज्ड एक्युज हुनुहुन्छ, उहाँले जो हाम्रो कम्प्लेनेन्ट छ, कम्प्लेनेन्टको एगेन्स्टमा चाहिँ पुरा डिफामेटरी ल्याङ्ग्वेज युज गरेर चाहिँ उहाँले यो छाडी औरत हो, आफ्नो बुढा छोडेर 10 जनाको घर बिगार्ने हो, गरिब जनकल्याण प्रकोष्ठको बिमारीको जो बिमारीहरूलाई सरकार माध्यमबाट जो सहुलियत आएको हुन्छ, जो पैसा आएको हुन्छ, त्यो पैसाबाट पनि उसले घुस खाएर आधी पैसा आफू राखेर आधी पैसा मात्रै बिमारीलाई दिने र अन्य धेरै धेरै उसले अपशब्दहरू एउटा नारीमाथि, त्यो नारी जो सेड्युल ट्राइब कम्युनिटीबाट बिलोङ गर्छ त्यस्तो नारीमाथि उसले एउटा अपशब्दहरू बोलेको, अभद्र शब्दहरू प्रयोग गरेकोमा सम्पूर्ण त्यो सबै एफआइआरलाई हामीले मध्यनजर राखेर चाहिँ अन्डर सेक्सन 356 अफ भारतीय न्याय संहिता जो डिफामेसन छ त्यो सेक्सन पनि हामीले यो केसमा रेजिस्टर यो एफआइआरमा डिस्क्लोज भएकोले गर्दा हामीले त्यो पनि गरेको छौँ। र साथसाथै जो मनमाया सुब्बा जो रिपोर्टकारी कम्प्लेनेन्ट हुनुहुन्छ उहाँ चाहिँ एउटा सेड्युल ट्राइब कम्युनिटीमा बिलोङ गर्ने एकजना लेडी भएको हुन कारणले गर्दा र यो चाहिँ एउटा atrocity against schedule caste schedule tribe जो हाम्रो भारतीय कानुन छ त्यो कानुन मुताबिक पनि यो एफआइआरले एउटा अफेन्स डिस्क्लोज गरेको हुन कारणले गर्दा उसलाई हामीले under section 3 sub section 1 of Prevention of Schedule Caste and Schedule Tribe Atrocities Act 1989 को आधारमा पनि उहाँलाई हामीले कारवाही एफआइआरमा हामीले यो सेक्सनहरू कोट गरेको छौँ। र लगत्तै हामीले यो एफआइआर रेजिस्टर गरिसकेपछि यो एउटा सङ्गीन घटना भएको कारणले गर्दा र एउटा नारीमाथि एउटा ठुलोभन्दा ठुलो एउटा अत्याचार नै हामी मान्छौँ र नारीलाई न्याय दिनुको लागि चाहिँ हामीले एउटा उच्च स्तरीय जाँच नै हुनुपर्छ भन्ने मैले एउटा आफ्नो महसुस गरेँ। म एज ए डिस्ट्रिक्ट एसपी मैले त्यो महसुस गरेर यसमा चाहिँ मैले तुरन्तै यो केस चाहिँ एउटा डिप्युटी सुप्रिन्टेन्डेन्ट अफ पुलिस ऱ्याङ्कको अफिसरले इन्भेस्टिगेसन गरेर चाहिँ यो केसको चाहिँ जडसँग गएर यसको सत्य अनि तथ्य के छ त्यसको चाहिँ छानबिन गर्नुको लागि चाहिँ मैले हाम्रो जो समीर प्रधान हुनुहुन्छ, उहाँ डेपुटी सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ र हालमा उहाँ चाहिँ सोरेङमा उहाँ चाहिँ as a sub divisional police अफिसरको रूपमा तैनात हुनुहुन्छ र मैले उहाँलाई तुरन्त फोन गरेर यस्तो यस्तो केस रिपोर्ट भएको छ, यो जाँच तपाईँले इमिडिएटली लिनुपर्छ भनेर मैले बाई अफिस अर्डर, एउटा अफिस अर्डर नै हिजो नै मैले रिलिज गरेर चाहिँ मैले हाम्रो समीर प्रधान जो डिएसपी ऱ्याङ्कको हुनुहुन्छ उहाँलाई मैले यो जाँच सुम्पेको छु र यो जाँच अहिले हाम्रो एक्टिभ इन्भेस्टिगेसनमा छ। र आज बिहान नै मैले हाम्रो जो इन्भेस्टिगेटिङ अफिसर हाम्रो समीर प्रधान हुनुहुन्छ र उहाँसँग एउटा टोली बनाएर मैले इमिडिएटली यो केसको इन्भेस्टिगेसनको निम्ति चाहिँ मैले उहाँलाई गान्तोक रवाना गरिसकेको छु। र यो केस चाहिँ फिलहाल अहिले जो नोएल शर्माको एगेन्स्टमा जो हाम्रो मनमाया सुब्बा बहिनीले जो एफआइआर सोमबारिया थानामा हिजो साँझ 7:10 बजे रिपोर्ट गर्नुभएको थियो, त्यो विषयमा चाहिँ हाम्रो इन्भेस्टिगेसन चाहिँ अहिले एक्टिभ इन्भेस्टिगेसनमा छ, एक्टिभ इन्भेस्टिगेसनमा छ। अघि हाम्रो मनमाया सुब्बा जो कम्प्लेनेन्ट हुनुहुन्छ उहाँले आएर मलाई अघि रिप्रेजेन्टेसन गर्नुभयो। उहाँको साथमा हाम्रो एसबिएसको चेयरम्यान अध्यक्ष श्री डिबी गुरुङ साहब पनि आउनुभएको थियो। मैले उहाँहरूलाई आश्वस्त रहने मैले वचन दिएको छु। सिक्किम पुलिस जहिले पनि अब जनताको हितमा काम गर्ने र जो पीडित छ, जो शोषित छ उनीहरूको हितमा काम गर्ने एउटा फोरम हो। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई आश्वस्त गरेको छु कि यो इन्भेस्टिगेसन चाहिँ एकदमै निष्पक्ष रूपमा र गहिरोभन्दा गहिरो प्रकारले इन्भेस्टिगेसन गरेर हामी यो केसलाई चाहिँ कोर्टमा हामी पठाउनेछौँ र जो एक्युज छ, नोएल एलिज्ड एक्युज जो नोएल शर्मा हुनुहुन्छ उहाँलाई चाहिँ कानुनको अगाडि खडा गरेर चाहिँ उहाँलाई कानुनी सजाय दिलाउनुमा चाहिँ हामी भरपुर कोसिस गर्नेछौँ र हाम्रो पुरा कोसिस रहनेछ भनेर चाहिँ मैले उहाँलाई आश्वस्त गरिसकेको छु।